नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ सङ्गीता युट्युब च्यानलमा। अहिले चाहिँ भर्खरै हतार हतार खानाहरू खाएर यहाँ सानो बच्चा चाहिँ बिरामी छ, त्यही भएर सानो तिमीलाई चाहिँ हतार हतार मैले फुक्नु पठाएको छु। अनि जुठाबाट पनि छोडिरहेको छु त्यतिकै। अब खेताला छ नि त हाम्रो, अनि आज चाहिँ ढिलो भयो, 11:30 भइसक्यो। सोनिया र माथि एकजना निनी हुनुहुन्छ नि, मैले पठाइसकेको छु दाउरा ल्याउनु। म चाहिँ भर्खरै भात खाएर भिडियो सेट गरिरहेको छु। अनि सानो दिमाग उता जानुभयो, अनि साई हामीले पल्लो घरमा छोडेको छ। अनि म चाहिँ अब दाउरा ल्याउनु जाँदैछु। हेर्दै गर्नु राम्रो भ्लग चाहिँ त्यस्तै भ्लग लिएर आएको छु। केटा चाहिँ यहाँनिर भर्खरै भात खाएर निक्लिनु रहेछ।
औ आगो लगाएको छ धुवा हौ छ्या।
अर्को भिडियो सुट गरेको नि त अहिले बिहान, अनि त्यही भएर हतार हतार भात पनि रुचेन। अब फेरि एकैछिन भोक लागिहाल्छ क्या मलाई चाहिँ। यहाँनिर खाजेर बसेर आएको छु फर्की मकैहरू।
फर्की मकै पाक्दैछ, फर्की मकै।
सानो दिमा आएपछि अब बढाउनु भन्नु के रहेछ त्यो खसिङ्गाहरू। अनि म चाहिँ जान्छु। सोनियाहरू कति लगाउँछ
गइसक्यो होला होइन?
फेरि म एक्लै हुन्छ होला
ए अब चाहिँ जाने
भनेको। स्याङ चाहिँ पर छ।
खा त न,
कोक्रो हल्लाम त मेलीको उमा चाहिँ
ठिक छ। ओइ
मास्टरा
पुरा ए पुरा खेल्छ के लाउँदैछ गोजीमा?
सिङ्खा सिङ्खा बोक्दैछ यहाँले त्यो बान्नुको जुत्ता पिउन मे कोक्रो खाइचेको त न
हँ?
तर होसा दोरा रसके पिउन
कनुङ।
लु भौ पाछा के सनी सिया कति
स्याङ चाहिँ गाडीमा चढिरहेको छ। कसको गाडी त्यो? काकाको। काकाको गाडीमा चढेछ स्याङ त।
यहाँ छु, यहाँ रहेछ। अनि मान्छे चाहिँ फेरि मलाई दिन्छ माथि कहाँ
थप्पा लिएको त फेरि
म त्यहाँ डिलमा थिएँ नि त। अनि
हो गप्रेको
6 गते कति गते
6 गते नि आगुन 6 गते रहेछ। मुतुनी गठाले तिन जान्तै नि त राम्रो जान्छन् होला। अब हामी त हुँदैनौँ नै।
अब म पनि जाँदैछु। ए यो त यस्तो छ, फेरि खान्छ भने टाउको। एक्लै जाँदैछु। सोनीहरू आयो आउँदै होला बाटोतिर। सानो तिमी आइपुग्नु भएको छैन। स्याङ चाहिँ पल्लो घरमा केटा सन्यासीमा आउँछ, त्यहाँ भिडियोहरू रेडी गर्ने अरे नि। यहाँ चाहिँ यस्तो छ रोडमा पानी अहिले। ए हजुर, हिउँदा धुलो, बर्खा हिलो, गाउँको बाटो यस्तै हुन्छ धुलोमा। म चाहिँ यहाँ आइसकेँ। एकदमै आज त घाम लागिरहेछ, घाम। सोनेहरू त्यहाँ आउँदो रहेछ। ए यहाँनिर आउनु हुँदो रहेछ। माथि कति छ दाउरा? ए हो, ए बिस्तारै यहाँनिर सोनिया आउँदा म तलबाट जान्छु त्यसो भने। ल ल म तलबाट जान्छु। ल ल सोनिया। ल्याउनु हुँदो रहेछ। अब म चाहिँ तल्लो बाटो माथिल्लो बाटो सकेको, तल्लो बाटो जाँदैछु।
एकदमै घाम लागिरहेछ, गर्मी नै हुने रहेछ नि त। म चाहिँ यहाँ दाउरा छेउमा आइपुगेको छु। यहाँनिर कस्तो यो ढोका चाहिँ गर्मी त। म यो मुढा लान्छ नि, पर चिर्नुहुन्छ केदार बिहाको बेला। म चाहिँ ठुल्ठुलो खालको मुढा लाँदैछु, चिर्ने खालको चाहिँ। कति लामो हो त नाम्लो त, नाम्लो लामो रहेछ। मुढा चिर्ने खालको लाँदैछु पर। म चाहिँ यहाँनिर घरमा आइपुग्न आँटेँ।
भारी ल्यायो भने खिच्यौ?
अलिअलि खिचेको।
चिसो सारेर खाऊ। हाम्रो निनी पनि खाँदै हुन्छ। आज हाम्रो खेताला चाहिँ हाम्रो निनी, त्यसै गरी यता हाम्रो ल कहाँ भएको सोनी? यहाँ खिच्नु पऱ्यो छैन त मान्छे त। ए विनिता दिदीसँग यता झनेर पिल्ले के क्यामेराहरू त छैन पो। ल
ठुल्ठुलो त लिएको कि
मेरो भिडियो त अलि हेर भएन सर, एक्सपोर्ट गर्दैछु, अपलोड गर्नु पऱ्यो।
चिर्ने खालको लिएको त्यहाँनिर तल।
तलको ल्याउनु भएको?
हजुर
तल चाहिँ कहाँ ल्यायो? यहाँ तल राख्यो, यहाँ ल्याउँदा हुन्थ्यो नि त्यो त, म यहाँबाट चिर्थेँ भनेको सानो यहाँ।
कहाँ? यहाँ पो?
अँ त्यहाँ सजिलो हुन्छ त चिर्नु कि
ए म त पर अनि कहाँ राख्ने दाउरा?
कहाँनिर राखेँ म हेर्छु।
हामी चाहिँ फेरि डिउहरू चिसोहरू खाएर धेरै डिउ नखानु पर्नेको, तर म धेरै खाँदिनँ, एक दुई गुटका खान्छु।
म चाहिँ जान्छ।
अनि खासै म त्यति धेरै मन पर्दैन तिखा खानु मात्रै।
म खाएँ भने दिनमा एक कार्टुनै सिधाउँछु।
अनि सोनियाले त टन्न खान्छ अरे, ए ठुलो दिमाग चाहिँ खुट्टा काट्नुपर्छ, देखाउन सुगर लाग्छ क्या, सुगर लाग्यो भने गाह्रो हुन्छ। हामी तिनजना जाँदैछौँ।
माथिको मसिनो चाहिँ उठाएर ल्यायौँ, ठुल्ठुलो छ भने त्यो लास्टमा ल्याउनुपर्छ।
ल सानो दिमा भर्खरै आउनुभयो फुकेर, अनि साया चाहिँ सुताउनुहुन्छ, अनि दिमा भ्याउनु भयो भने ल्याउनुहुन्छ, बच्चा सुत्यो भने एक दुई भारी। हामी चाहिँ निनी अनि अगाडिको सोनिया, तपाईँले चिन्नुहुन्छ सोनियाले त
के गर्नुहुन्छ?
यहाँ
चिन्नु सक्नुहुन्छ भनेर जस्तो।
भ्लग हेर्नुहुनेले चिन्नुहुन्छ सोनिया।
यतातिर आलुहरू रोपिसक्नु भएको?
आलु सियोमा लगाएको त्यहाँ त, यहाँ तल नि सियोमा लाउनु पर्ने भोलि।
अस्ति हिजो जोत्नु खोजेको होला, मुङ्गे गएको माथि जानु फेरि लिली थियो नि त हिजो।
अनि जोत्ने भन्नुहुन्थ्यो, होस् भनेको।
हिजो राखेको
हामी चाहिँ आइसक्यौँ। सोनिया चाहिँ माथिको यहाँ तल झार्दैछ। सबैजना एक ठाउँमा राख्ने भनेर लाउने भने एक ठाउँबाट। सोनिया चाहिँ माथि झार्दैछ दाउरा माथिको। म पनि लाउँछु भारी चाहिँ। लु मैले बनाइसकेँ, थोरै नै बोक्नु पऱ्यो, फेरि हड्डी खुस्किन्छ। सोनिया र निनीले लाउँदै हुनुहुन्छ भारी। अनि जान्छौँ हामीहरू लगाएर, लगाइसक्न आँटे सोनियाले। हामी चाहिँ भारी बोकेर जाँदैछौँ तिनजना। हल्का हल्कै बोकिरहेको छु, किनभने पहिलेको त मेरो ढाड सर्केको छ, त्यो भएर। अस्ति पनि अलि निकै निकै बोकेको छु, मेरो ढाड कथरी भइगएर अँ रहेछ, यस्तोपट्टि देब्रेपट्टि सर्किरहेछ, त्यही भएर म हल्का हल्का अलिक बोक्छु।
सर्केको त फेरि बल्झिरहेको गल्ती उचाल्दा पनि।
बाटो अप्ठ्यारो छ, बिस्तारै सोनी लड्छ है।
एक ल्याम गयो भने त भारीसँगै तानो।
सक्नुहुन्छ नि? म चाहिँ फोनसँग ए नि, म त यसरी हिँड्छु भेगुता जस्तो बहुत। हामी चाहिँ आइपुग्यौँ घोप्टाउने ठाउँमा। उफ, गर्मी त ओभर भयो। अनि कुन इन्भर्टर चलाउनु हुँदैछ? सानो। अब चाहिँ हामीहरू ए गलामा धुलो त सोना बेहोस भयो निनी यता कुखुरा हेर्नु न दामी दिएर चाहिँ यहाँको यो चिलिम ढुङ्गा कि के पो चिलिम हाम्रो घर।
ल म चाहिँ मोबाइल चार्ज गर्न लाँदैछु समिताको। केटीहरूले फुपूहरूले बहिनीहरूले उ गर्दैछ, के अरे दाउरा ओसार्दैछन्। म चाहिँ यहीँ खाजा बनाउँदै पर भिडियो थम्बनेल बनाउँदै हाल्दैछु भरेको लागि। फर्की मकै पकाएको यहाँ अहिले खाजा होइन, पुरै आगो लाको लाकै गरिरहेको छु। यहाँ पकाउनु पर्ने छ नि त खाने बेलासम्म। यो चाहिँ हरियो मकै चाहिँ होइन दर्शकबिनहरू, पहिला हरियो मकै हुन्छ नि, त्यसलाई चाहिँ उसिनेर छोराएर सुकाएको हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ फेरि यहीँ सिमीसँग उसिनेको क्या, एकदम मिठो हुन्छ खाजामा यो। यसको रस दामी हुन्छ झन् चाहिँ। अनि यो आगो लाउँदैछु अनि पर थम्बनेलहरू पनि भर्दैछु म भराइलाई। मेन कुरो चाहिँ मेरो चाहिँ इन्भर्टर बिग्रेर सानो इन्भर्टर पर्खिनु पर्ने हुन्छ। नभए एकछिन ब्याट्री फ्यात्तै सक्यो भने बर्बाद हुन्छ फेरि। सायाङ चाहिँ सुतिरहेको छ। सानो दिनमा पर पुस्तकालय खन्दैछ गफ गर्दै फोनमा। घरमा मम्मीहरूले कल गर्नुभएछ उताबाट माइतबाट, अनि फोनमा बोल्दै पर पुस्तकालय खन्दै हुनुहुन्छ कि चिनी हाल्यो सुँगुरलाई। सायाङ मस्त नामढङ भित्रमा होला, मस्त सुतिरहेछ घाममा, तातोमा सुतिरहेछ। फोन आएको आएकै छ सानोमा। म चाहिँ काम गर्दैछु, हेर्दै गर्नु होला है त। समिताको मोबाइल चार्ज सकिन आँट्यो, म चार्ज गरिदिन्छु। भरे भिडियो खिच्नुपर्छ नि त फेरि। इन्भर्टर ला सोनियाको भाइले लडेको आम्मामा खत्तम भइहालेछ नि। अनि तिमी अगाडि आएको आम्मामा यत्रो यत्रो मुढा लिएर आइछ अहिले पनि।
धुलो त
कति छ?
अब
होइन तलबाट तान्नुपर्छ, तलबाट तान्दै हार लाउँदै गयो भने तल झर्छ नि, हुँदैन नि। मिलाएर राख्यो भने पछि जान्छ यता।
हजुर भन्छ ऊ त धेरै बोक्छ नि, ए ऊ त धेरै बोक्छ।
अँ
थोरै थोरै सक्छु।
ए त्यो भाइले देख्यो भन्दै थियो, गोठाला गर्दै होला।
अनि सोधेको दाउरा चिर्नु सक्छ भनेको, म सक्दिनँ बोक मात्रै भनेर।
चिरो त एक्सपिरियन्स हो नि त। आउँदैछ साया आउँदैछ, अघि नै उठेको सक्दैन नि, बार बार।
पर आउँदैछ।
त्यसको भाउजूले बार बार काम लाग्यो। खालि यता माथि धुलोमा आउँछ कि बाटोमा, त्यही भएर समिताले बार बार दिएको कामै लागेन। पुरै यहाँ रोडमा आएर धुलो खेल्छ कि। लु निस्कि त गयो। कहाँ हिँडेको, कहाँ हिँडेको? हाँ अब धुलोमा धुलोमा यताबाट यताबाट।
हो त्यताबाट। ए धुलोमा खेल्छ त भाउजूले बारेको कामै लागेन तेरो बा, यता भाउजूको बार पनि। अब यता आऊ, धुलोमा खेल्नु आएको नि अब फेरि। यताबाट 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 ढुङ्गाबाट आऊ, यताबाट यताबाट आऊ, म पक्रिन्छु यहाँबाट। आऊ आऊ ल यताबाट आऊ, यता घाँसमा हात ल्याऊ, हात ल्याऊ लु। आमा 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 केटो त यहाँ। लु अब के गर्ने यहाँ आएर चाहिँ? हँ के गर्ने यहाँ आएर? हसायाङ तेरो भाउजूको बाले काम लागेन। हाँस्दैन नि, हाँस्दैन, आँखा झिमाइँदैन लु। तेरो भाउजूको काम बार काम लागेन नि। ए सायाङ ऊ पर जाँदैछ ऊ खेल्नु, ऊ आमा बोलाउँदैछ ऊ पर। खोइ आउँदैछ? ए हो, छिटो आउनु भन, छिटो आउनु न, कति ढिलो गर्नुभएको भन न। सुँगुर चारो ल्याउँदै हुनुहुन्छ भनेर भन न। छिटो आउनु न मम्मी भन न, छिटो आउनु भन, छिटो आउनु न भन न। अँ सोनियाहरू पनि पर कहाँ आउँदैछ अरे, त्यही भएर पर्खिरहेको छु यहाँ खिच्नको लागि। दिमा फोनमा बोल्दैन ठिक हुन्छ नि, कहाँ झन् नानी सुतेकोलाई छिटो गर्नु है भनेको त कहाँ। हँ सायाङ ओइ ओइ यता हेर्न, के हेर्नु आएको नि? हाई गरिदियो नि, चास्थ्यो नि, नि चास। हेलो सोनी दिदी भन न, सोनी दिदी भन, नाना भन त, छिटो आउनुहोस् है भन त। जाउ त बोलाउनु, बस न बस, सकिहालेँ। के साह्रो हतार गरेको, के साह्रो हतार गरेको भन दिदी भन। भागे त्यो, भागे अब भागे लाग्छ है, भागे भागे छिटो भागे।
बाटोमा भारी मेरो
कसको भारी लडो रे? अनि के गर्दा लडायो?
भएछ।
ला यता लडिगयो नि, बिजोग भइगएछ नि। अनि
ओइ आइज आइज। उचाल्नु सक्छौ के? सक्छु।
समी त फेरि आइपुगेछिन्, अब चाहिँ खाजा झार्नुपर्छ। यति धेरै छ। म चाहिँ सायाङ उतोपट्टि खोइ सुँगुर चारो उसिन्नु आगो फुक्दै गरेको, फोन आएरै, फोनमा के सर आएको आज? फोन त बोलेको बोलेछ घरबाट, रिचार्ज कार्ड कति सकिसक्यो होला, दिनभरि बोले बोले भइसक्यो। नामनुहाङ उठेर म चाहिँ यहाँ भुलाउँदैछु फेरि। नामनुहाङ के ऊ त भित्र आमातिर गएछ अहिले। अँ है हेल्पपोस्ट लानुपर्छ
खाजा बनाउनु पर्यो।
झान्नु मात्रै गइसक्यो। ल यहाँ चाहिँ मसला लसुन खाँदैछ, अघि निकाल्दै थिएँ मैले, अहिले सेलायो।
सबै चराएछ त।
अघि तिमीले मलाई बोलायो कि म निस्किहालेपछि पनि आइसक्यो छोडेर।
को के छोडेर आएको?
सायाङ उयो मकै निकाल्दै आयो। तिमीले बारेको बार त कामै लागेन नि, मुनिबाट टाउको छिरान नि।
यो हेर न, मटेको छ मान्छे
यो होइन उसको भाइलाई चाहिँ भनेको के, नामनुहाङलाई चाहिँ।
भन्छ।
अघि
योहरू पनि
जान्ने चाहिँ पाक्यो, ठिक्कको छ, त्यस्तो ढिला भएको छैन, ठिक्कको छ।
कति पाएको नि।
जस खानु हुने भएको छ क्या।
आमामा कति धेरै भएको। भारी बोकेर त गह्रो हुँदैछ। ऊ चाहिँ
लसुन मेथी पर्दैन कि मेथी अलिकति हालिदेऊ न सुस्छ।
ल सकियो खाने।
अब पखाइ अर्को पाक्छ।
पाक पाक गरेपछि ल दिन्छु म तिमीलाई।
मेथी चाहिँ कति छिटो डढ्छ नि, त्यही झन् चाम्रो हुन्छ को, त्यो पो छिटो डढ्नु पर्ने।
भाउजू खै भाउजू? ए के छ?
ल अब बेस लसुन पनि हालिदियो अब चाहिँ हुन्छ होला। ए लसुन
हजुर हजुर हजुर, हजुर भन्छ हौ।
च्यु गर्दैछ।
हजुर भन्नुपर्छ ल। कि पत्काएर जानुभएको? यहाँ त आएन रहेछ कि के निम्तो।
खोइ आएको होला नि। दारुले हाल्नु क्या हो झोल त, दारु ने एकछिन बसाउनुपर्छ दारु झोल।
कसलाई उता राख, उहाँ राख यसरी, यहाँ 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 राख, हो त्यो राख न, हो त्यो आगो फुक्नुपर्छ नि त।
झोल चाहिँ हाल्नुपर्छ यसको, मिठो हुन्छ। गेडागुडीको झोल खानु अरे।
अमानी
ए भाँडा पो दिँदैछ त।
भाउजूले यही काम गर्छ भनेर दिएको होला।
ए
घरि कुच्चो दिन्छ, घरि उठाउनु दिन्छ स्याङले त मलाई त।
भाउजूले यो युज गर्ने हो भनेर थाहा भयो भने। अझै अझै
हुन्छ अरू पुग्छ।
पोखिन आँटिरहेछ। ल उम्ल्यो, ल उचाल्दियो। दामी गरी मकै पाएको।
ल
सुँगुर चारो पाएको दिमा पाक्दैछ। दिमाले चाहिँ मुख धुनु भनेको मैले अहिले पुरै काल्लै भएर। दिमाले चाहिँ यता सुँगुर चारो उसिन्दै हुनुहुन्थ्यो क्या यहाँ। पुस्तकारी काट्नु ला उसिन्ला खै कस्तो गर्दै हुनुहुन्छ। अलिक धेरै काट्नुपर्छ है, एक भाँडा अझै काट्नु, अझै भएछ नि दिमा। हँ ए के मिसाउने अर्को चाहिँ के मिसाउने? त्यही त आधी मात्रै छ र भरि उसिन्यो क्या उसिनेपछि अनि मात्रै दाउरामा त दाउरा थारै हुँदैन।
दाउरा फारो हुँदैन, अलिक मात्रै पाक्यो, पुस्ता पाक्दैन मजाले।
पुस्तकारी दुई नर्छ केरा चाहिँ बरु पाक्ने छिटो। अच्छा हो कि
यहाँ के गर्न आएको छ? अलमली गएँ, बटुकोहरू ल्याउन आएको थिएँ।
खै
यहाँ यो
दिमालाई चाहिँ
नल्याऊ है छोरीमा त।
तपाईँ
पहिला दिमालाई
ए
खानु न मान्छे
फर्कीमा खानुहुन्न र तपाईँ?
खान्छु भयो, म पैसा पर चम्फाममा होसम्म
किन
ए ए हुन्छ।
पुग्नु पर्यो भने त्यहाँ छ भने बुढी मान्छेले
चम्चे न
आमै
चम्ची तँलाई चम्ची खुब।
अनि लुत्तै भएर के
बोजू अलिअलि खानुभएको होला अनि त्यस्तो के भन्नुहुन्छ
बिहानदेखि होला। खाँदै भात नि हिँडे।
नुन लागेछ दिमा?
लागेछ। हुन्छ
ले खरो छाले।
एकछिन चाहिँ घुम्नै पर्यो, अब भेट्यो भने भेट्छ, भेटिन भने
हजुर।
के हो?
झापड दिनु होला स्याङ च्याउ आथा भन्छ। कस्तो तिर्खा लाग्यो घर।
हप्पी गान्न।
ए खाँदैछ। ती पनि खाउ न, भोक लाग्यो भने होइन?
एकछिन सोध्ने दुईजना दिन्छु नि।
खाँदै गर न, भोक लाग्यो भने। उसले पनि सुप खाँदैछ चम्चाबाट खुबै। अँ आम्मा गर न, आम्मा।
हाम हाम।
आफैले आमा गर न। आमाको थालमा हाल्ने अरे खुबै।
कोइले चुरा पनि बनाउनु पर्ने रहेछ हौ, कोइला निक्लिने रहेछ टन्नै। कसलाई आउँछ, म आफै बनाइ निकाल्छु होला एकदिन।
त गीत बजिरहेको थियो त्यो बिहे घरमा हिजो रातभरि बजिरहेको थियो गीत।
दिमाहरू चाहिँ स्याङसँग खाँदै हुनुहुन्छ। स्याङ स्याङ हजुर भन न, बोल्दैन।
अँ हो। ए
दिमा खाँदैन। दिमा खानुहुने
ए बस गाडी चाहिँ ढिलो आएको।
माग्नु।
अँ बाइक जस्तो छिटो हुँदैन नि त, गाडी त बिस्तारै हिँड्नुपर्छ, बाइक जस्तो हुँदैन।
छिटो खाऊ, त्यो भुइँमा किन फालेको? त्यो भुइँमा पो छ त नि।
कताबाट आयो? बाक्सी लाएर झरेर कि कताबाट? ए
दिमाको काम चाहिँ आज बच्चा हेर्ने दिनभरि अनि सुँगुर चारो पकाउने दिनभरि। सुँगुर चारो कसरी पकाइसक्नुहुन्छ।
दुख्छ नि। अनि कि कपडाहरू फाटेन कि?
म चाहिँ सोनिया दिएपछि खान्छु, भोक त लागिरहेछ।
त्यो मेरो त अलिकति झन् अस्ति समित्रामा पनि लडेर आउँदा नै त्यो के अरे ऊ सकिन्छ नि, त्यो
अरुण भाइसँग बोल्नु हुँदैछ।
कोसी सकिन्छ नि, भत्किएको ठाउँ छ नि सेकेन्ड लास्टमा यता काठमाडौँतिर आउँदाखेरि, ए गाउँतिर आउँदाखेरि
मेरो निलो भइरहेको थियो अस्ति, झन् मरे।
हो, त्यहाँबाट चाहिँ फुत्तै रोडमा निस्किने बित्तिकैमा त्यो धुलोमा सिमेन्टीमा धुलो थियो, त्यो धुलोमा चिप्लेर पछाडिको पाँच स्लाइड खाएर लडेर घुँडामा मेरो गाड्ना भएको छ, मेरो घुँडा सुँडा कति जान्थ्यो नि। ए उतै गयो उछिटेर। हाम्रो सान्दीमा चाहिँ खाइसक्यो, खै सोनीहरू त आइपुगेन नि त, आइपुग्नु आँटो होला। अब चाहिँ खेतालाहरू चाहिँ आइपुगेछ, ठ्याङ गर्दैछ, त्यही भएर उठ काटेको रहेछ। पहिला सानो दिमालाई मन पर्दैन थियो नि, अहिले चाहिँ पल्केर मिठो लागेर खाँदैछ। सुरुमा आएको बेला त नानी म त्यो त भन्नुहुन्थ्यो, फर्की मकै मन पर्दैन थियो, अहिले पछि चाहिँ मिठो भएछ। अनि
लु
उसले पनि माग्दैछ है।
भुइँतिर सबै फाल्दै फेरि। ल कुटेको बजार खानु। लु
सोनी झरै
दिमा उता दिनु त दुईटा। खाना खाँदै छैन केही, कम
समिताले फोन निकाल्नु खोजेको, भुँडी टाइट निकाल्नै सक्दै छैन।
टाइट छैन मोटे ए भुँडी
के भयो दुई बहिनी खतराका भयो क्या हो?
लु खोल्नु त, म सकिनँ दिमा।
आओस् नि, काट अब काट, ऊ काटिसक्यो।
माथि दुई बहिनी आएर बसिरहेको छ।
यो भुँडीहरूलाई कत्रो निक्लिगएको बाहिर निकाल्नु त
दिमालाई थाहा भएको त।
भन्दिनँ अरे। दिपा हो
दिपा त्यसो नपर्छ।
कुनको कसको त नि?
ला सानो फुची उठ्यो है दिमा।
29ले गरेको को गरेको नि?
ऊ भाइ हलो
ए भाइ उठ, खोइ ऊ सोनीहरू।
ऊ माथि
सोनी आऊ है निनीसँग म फस्किदिन्छु। हजुर के खाएको? के खाएको?
बसभित्र लास्टै थकै लाग्यो।
मन पर्छ कि मन पर्दैन सोनिया?
मलाई चाहिँ पर्छ।
निनीलाई त पर्दैन नि।
हजुर।
फर्की मकै मन पर्दैन?
म त
थोरै त थोरै
दिनु अलिकति दिनु।
चटपटे बनाइदिनु अनि। ए अनि चटपटे मात्रै खाएर झन् सुकी दाउरी हुन्छ त नि नि, खानुपर्ने चिज चाहिँ मन पर्दैन रहेछ।
पहिलादेखि खाएर होला म।
हाम्रो दिमा त्यस्तै थियो पहिला, अहिले त बजाउँछ एक कराई झन्डै, अहिले चाहिँ मिठो लाग्दो रहेछ।
भाउजूले फोन गर्नुभएको हो अघि, मेसेज आउँदै थियो।
अँ मैले गरेको कहाँ
सुरु सुरुमा त मन पर्दैन थियो हाम्रो सानो दिमालाई। थोरै मात्रै दिनु निनीलाई त, थोरै मात्रै, धेरै खाँदैन।
अलिकति मात्रै दिनु, जुठो मात्रै भन्छ अलिक। बरु त्यही सारिदिने यता।
लु सोनियालाई खुवाइदियो
ए निनी त बिजोग पो रहेछ गाँठे।
थोरै पातलो छ तपाईँले।
यत्रो पनि बिस्तारै खानु, पानीले ठेल्दै।
यसले झन् ऊ गेडागुडीको झोल राम्रो त।
खुट्टा
काँचो प्याज काटेर।
म चटपटेमा हाल्नु भनेको थिएँ।
ए लु बनाएर ल्याइदेऊ है, बनाएको चाहिँ खिच्दिनँ म।
रहेछ हौ त्यसले आफै सान्दै खाँदै।
फर्केँ म गएँ।
माग्दैछ।
यहाँनिर सुन्ने छ सोल्टीमा बोलेको त। दिमाग खराब।
हामी आउँदा चाहिँ
टन्नै थियो।
सेट गर्नु पर्यो अब मार्क्सन भन्नु हुँदै थियो। बजार बेच किन्नु आयो भने त दिनुहुन्थ्यो होला, बजार थियो। तपाईँहरू आउने भने निकाल्यो होला अलिक चुम्चाको लाइन आयो।
गर्नु लाग्यो नि त हामीले त फेरि लाइन आएछ ल।
ल्याउ लाइन भयो।
ओके दिदीले त खाँदैन रहेछ त, चटपटे मात्रै लिनु त,
खानु न काका।
बस्नु काका।
म चम्ची ल्याइदिन्छु। चम्ची त पखालेमा बाहिर आफ्नो देवरालाई
आमाहरू के गर्दैछन्?
हामीहरू चाहिँ खाजाहरू खाएर जाँदैछौँ।
मतलब
सानो दिमा चाहिँ जुठारो धुनु हुँदैछ, बच्चा निदाइरहेछ नि त अहिले त, त्यही भएर।
जुठा भाँडा। ए मेरो भोलि फेरि ड्युटी मेरो त्यहाँ
भोलितिर नामनाङ बिरामी छ, उता हस्पिटल लान्छौँ होला। यो तर यो अगाडि कि पछाडि भ्लग आउँछ क्या, Edit गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, के के गर्नु पऱ्यो।
health post, health post, health post.
अत्तेरिका युट्युबले त्यो बच्चाहरू रुखहरू यताउति के के गरेको लगायो भने डिलेट हानिदिँदो रहेछ।
ल हो,
अन्त युट्युबमा अरू मान्छेको चाहिँ पाइ त्यही कस्तो कस्तो टाइपको हाल्दा त के पनि गर्दैन, युट्युबलाई पनि हामीलाई नै हेप्छन् क्या।
त्यही त युट्युबमा कस्तो कस्तो लगाएको हुन्छ नि त अरूहरूले।
अन्त नि रिमुभ गरी पऱ्यो।
हाम्रो चाहिँ कस्तो भने अलिकति चल्यो नि त, अलिक चलिसक्यो त्यो भएर।
मलाई त मनै दुख्छ हौ भन, मरिमरि बनाएको हुन्छ दुःख गरेर
अस्ति पनि त्यस्तै भएको थियो, अस्तिको जति त थिएन भयो हिजो त, टक्क टक्क काटेरै हालेको, त्यही पनि डिलिट गर्दैछ हौ।
के भयो अन्त। अब चाहिँ हामी डाइरेक्ट काटेको देखाउँछौँ। मैले चाहिँ काट्छु, अनि भरे ल्याउँछौँ। यति आउँदैछ अहिले।
तपाईँ कति हुनुहुन्छ?
म त
म त 4 छु।
म पनि त
4:10।
नभन्दैछु न,
घाम चाहिँ यहाँ पुगेर रहेछ अहिले होइन, घाम चाहिँ यहाँ पुगेर रहेछ।
माथि नै जाने बेला भयो त।
ठाउँ छैन बाटो,
यहाँ रोडतिर फाल्नु भन गुन्नु सजिलो हुन्छ नि त।
पछि बोक्नुलाई फेरि बाइक हुन्छ होला।
यतातिर
छेउमा राख्ने नि,
साँडै भएछ। सानोतिमा टक्रा छ नि,
टक्रा
भारी बोक्नु पर्ने नि। ए
कता उँभोबाट ल्याउने हो कि पहिला उँभोदेखि काट्दै काट्दै ल्याउने कि उँधोदेखि?
हात
दुख्छ आज तपाईँको। उँधो खेल्नु भयो त्यो
बाटोमा फाल्नु, बाटोमा
पानी रहेछ,
के हुँदैन।
त्यताबाट जान सकिन्छ।
यताबाट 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 छोनी, यहाँबाट यताबाट यताबाट उहाँबाट म चढेको सजिलो हुन्छ परभन्दा।
यहाँबाट आउँछ नि, सजिलो छ, सजिलो छ। हो त के को छिटो काम पनि चलाएर
यतै आउँदा हुन्छ नानी,
के
आउँदा।
यो काट्छु है, यताको काट्नु हो त्यताको पनि।
फेरि हिजो जस्तै घुँडा ठुङ्छ है फेरि तिमीले,
हजुर
समिता भनेको।
यसरी फक्क दिएर म जाने रहेछु सबै।
खुट्टा काट्छ है फेरि। त्यहाँ माथि उफ्रिँदा पनि हुन्छ घोप्टा र भाँचिन्छ होला त। लड्छ है फेरि तलतिर गिल्तिर।
कता नि
सोनियाको उतिर लाग्छ है। हिजो मलाई फक्काइदिएर मान्छेले
खाएर हुन्छ के रहेछ अब।
कराउनु पर्ने। म भएको भए त जानेको थिएँ नि, हामी थिएनौँ, हामी नभएको बेला काटेको।
सोनी ए के ए हुँदैछ?
अहिले अस्ति भन्दै थिएँ लक्क परेको।
सोनियालाई चाहिँ के भएछ, गाह्रो पर्यो। अलिक काट्नु पर्यो। फोका आएछ मेरो घाउमा हातमा। हजुर अस्ति ए यहाँ पनि च्यातिर छु।
यो पनि गिर्नु लाउनु नि, कस्तो खालको मान्छे रहेछ यार, यस्तो मान्छे रहेछ यार।
यो जुनीमा मान्छेहरू राम्रो पाइँदैन,
त्यत्रो काठ चलाइसकेपछि यो त एउटा दाउरा त गिर्नु लाउनुपर्छ नि। यो त ठुल्ठुलो छ नि।
ठुल्ठुलो त केर्र त हुन्छ नि त्यो के अरे मिसिनले गर्नु लागेको भए त हुन्थ्यो नि। ठुल्ठुलो त्यत्तिको छोडिदिएछ।
ल अब चाहिँ समिता र म चाहिँ जाँदैछौँ घर। घर गएर खाना बनाउनु पऱ्यो नि त फेरि, अनि त्यही भएर
खाना बनाउँछौँ तर अर्कोमा लगाउँछ।
समिताले यहाँ भारी लाउँदैछ दाउरा, यो बोकेर जाने हो अलिकति चाहिँ। लु हिँड न, भए पर्दैन भने
छिटो न हाल्नु न एउटा
सर्किन्छ मुन्टो अहिले नि चाख्छौ।
ल्याउ खिच्नु पर्दो रहेछ फेरि देख्दिनँ।
लु भयो अझै यतिको यता।
हाल्नु न एउटा हो त्यस्तो हाल्नु। म बिस्तारो आउँछु नि।
लु भयो, लु लु हँ अझै
अझै हाल्नु एउटा हाल्नु हो त्यही हाल्नु गरी नै हाल्नु।
यो चाहिँ दुई चिरा भएको रहेछ।
अझै हाल्नु,
अनि मुन्टो कक्र भयो भन्नु पाउँदैन है घर गएर फेरि। ल ए भगवान्, कति डर रहेछ मान्छे यार।
अझै हाल्नु। हलुकै छ क्या।
ल हे भगवान्, मान्छेले मलाई मै बरु गलिसक्यो हाल्दा हाल्दा यार।
अझै हाल्नु अरू उता हाल्नु न, अझ एउटा हाल्नु त्यत्रो
हुन्छ नि लड्दैछु यार यहाँ। लु
भएपछि ठिक छ। मेरो लोभ सक्नु रहेछ है एक दिनै। म त यो भोलि बोक्छु है।
ए तिनीहरू चाहिँ दाउरा त
भोलि अर्कै काम छ, गोरु जोत्नुपर्ने।
जोतेको छ नि।
बिस्तारै जानु
ल ल सानो भारीसँग बिस्तारै जाँदैछु नि, बिस्तारै जाँदैछु नि भारीसँग, सक्दैन त दौडिनु।
हजुर।
यो कसले झारेको यहाँ?
सोनिया, यता उता फाल्ने कि त दाउरा फाल्देऊ ल, म भोलि सजिलो हुने रहेछ, माथि भिरमा सकिने हुने रहेछ।
यो त अहिले लगेर बाल्नु मिल्ने दाउरा हो कि यो चाहिँ सिउकेको।
हामीहरू चाहिँ खानाहरू खाइसकेर पनि रुममा आइसक्यौँ। अघि नै खानाहरू खाएको, अर्को भ्लगमा आएको छ। यो भ्लगमा चाहिँ लामो भएर भिडियो बनाएन। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै फेरि पनि नयाँ नयाँ भ्लग आउने नै छ। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, good night.